नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। बदलिदो सत्ता समीकरणले खलबलिएका प्रदेश सरकारहरूले नयाँ आकार पाएका छैनन्। दलहरूले प्रदेश सरकारबारे निर्णय गर्न विलम्ब गर्दा लुम्बिनी र सुदूरपश्चिम प्रदेश अल्पमतमै अल्मलिएका छन्। प्रदेशका काम प्रभावित छन्, नयाँ निर्णय भएका छैनन् भने योजनाहरू अघि बढ्न पनि सकस भइरहेको छ। आजको समाचारमा पर्ख र हेरको अवस्थामा रहेका प्रदेश सरकार, लुम्बिनी प्रादेशिक अस्पतालको स्तर उन्नति र आजबाट सुरु भएको रमजानको रमाइलो लगायत देश विदेश र खेलकुदका विविध खबरहरू रहेका छन्। तर सुरुमा प्रमुख समाचार। सत्ता समीकरणको प्रभावले अल्पमतमा परेको लुम्बिनी प्रदेश सरकार पर्ख र हेरको अवस्थामा तत्काल नयाँ कदम नचाल्ने मुख्यमन्त्रीको मनस्थिति। लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेश गौरवको योजना अन्तर्गत विकास गर्ने तयारी, 1200 शैय्याको 10 तले भवन निर्माणको प्रक्रिया आरम्भ। मौरी पालनमा उर्वर दाङमा 500 कृषकहरूको व्यावसायिक लगानी, तर उत्पादित महले समयमै बजार नपाएपछि लगानी डुब्ने जोखिम। इस्लामको पवित्र महिना रमजानमा पनि इजरायली सेना र हमास विद्रोही बीच गाजामा युद्ध जारी, युद्धविरामका सबै प्रयासहरू असफल। र हङकङमा जारी त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको उपाधिका लागि नेपाल र पपुवा न्युगिनी प्रतिस्पर्धामा भोलि हुने खेलमा नेपाललाई उपाधि जित्ने अवसर। समाचार अब विस्तारमा। सङ्घीय सत्ता समीकरण परिवर्तन भएपछि अल्पमतमा परेको लुम्बिनी प्रदेश सरकार पर्ख र हेरको अवस्थामा छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले आफूले अहिले हतारिएर कुनै निर्णय नगरी सङ्घको राजनैतिक अवस्था हेरिरहेको बताउनु भएको छ। सङ्घमा फेरिएको सत्ता समीकरणले प्रदेश सरकारलाई असर परे पनि अहिले नै केही कदम चाल्ने अवस्थामा आफू नपुगेको मुख्यमन्त्री चौधरीले बताउनुभयो। सरकारमा सहभागी माओवादी केन्द्रका दुई मन्त्रीलाई फागुन 23 गते मुख्यमन्त्री चौधरीले पदमुक्त गरेपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सङ्घमा भएको नयाँ गठबन्धनमा सहभागी भएको जनता समाजवादी पार्टी लुम्बिनी प्रदेशमा भने अझै पनि पुरानै सरकारमा रहेको छ।
अहिले त हामी पर्ख र हेरेकै नीतिमा छौँ। अब तपाईँको समय पनि छ, उहाँहरूले के अरे संविधानले दिएको अधिकार पनि छ। त्यो सबै कुरालाई हेरेर अब राजनीतिक परिक्रमण कसरी जान्छ त्यही परिस्थिति अनुसार हामी चल्छौँ।
लुम्बिनी प्रदेशमा गत वैशाख 14 गते 53 प्रदेश सभा सदस्यको समर्थनमा नेपाली कंग्रेसका डिल्ली बहादुर चौधरी मुख्यमन्त्री बन्नुभएको थियो। केन्द्रमा फेरिएको राजनैतिक समीकरणका कारण लुम्बिनी प्रदेशमा पनि नेकपा एमाले र माओवादी केन्द्र नयाँ सरकारको कसरतमा लागेका छन् भने मुख्यमन्त्री चौधरी लुम्बिनी प्रदेश सरकारमा सहभागी दल र अन्य दलहरूसँगको निरन्तर छलफलमा रहनु भएको छ। अहिलेको अङ्कगणित अनुसार सरकार निर्माणका लागि लुम्बिनी प्रदेशमा एमाले माओवादी समूह र नेपाली कंग्रेस लगायत अन्य साना दलहरूको समूह कसैसँग पनि स्पष्ट बहुमत भने देखिएको छैन। राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारायण प्रसाद दाहाल निर्वाचित हुनुभएको छ। सभाको आज बसेको बैठकले दाहाल बहुमतले निर्वाचित हुनुभएको घोषणा गरेको हो। उहाँले राष्ट्रिय सभा अध्यक्षका लागि सत्ता गठबन्धनका तर्फबाट उम्मेदवारी दर्ता गराउनु भएको थियो। दाहाल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएको थियो। सत्ता गठबन्धनबाट उम्मेदवारीको प्रस्ताव दर्ता गराउनुभएका दाहाललाई माओवादी केन्द्रका 17, एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 सदस्य गरी 38 जनाले पक्षमा मतदान गर्नुभयो। यस्तै राष्ट्रपतिबाट मनोनित वामदेव गौतमले पनि दाहाललाई मत दिनुभएको थियो। दाहालका प्रतिस्पर्धी राष्ट्रिय सभा सदस्य काङ्ग्रेसका युवराज शर्मा पराजित हुनुभयो। शर्माको विपक्षमा बहुमत सदस्यले मत व्यक्त गरेपछि प्रस्ताव अस्वीकृत भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष दाहालले पद तथा गोपनीयताको शपथ समेत लिनुभएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेशको गौरवको योजनाका रूपमा प्रदेश सरकारले अगाडि बढाएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई देशकै धेरै जनताले सबै विशिष्टीकृत स्वास्थ्य सेवा उपचार प्राप्त गर्न सक्ने अस्पतालका रूपमा विकास गर्ने गरी गुरु योजना बनाएर काम थालनी गरिएको छ।
लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेशको गौरवको आयोजनाको रूपमा प्रदेश सरकारले अगाडि बढाएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई देशकै धेरै जनताले विशिष्टकृत स्वास्थ्य सेवा उपचार प्राप्त गर्न सक्ने अस्पतालको रूपमा विकास गर्ने गरी गुरु योजना बनाएर काम थालनी गरिएको हो। रूपन्देहीको बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ बन्ने भवन निर्माणका लागि ठेक्का सम्झौता भई काम सुरु भएको छ। 1200 शैय्याको 10 तले भवन निर्माणका लागि दुई पटक आह्वान गरिएको टेन्डर सार्वजनिक खरिद ऐनको दफा 26 को उपदफा 1 ग बमोजिम निर्णय रद्द गरिएको थियो। अहिले सबै प्रक्रिया पूरा भई 10 तलाको उक्त भवन निर्माणको काम अघि बढेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। स्वास्थ्य मन्त्री राजु खनालले लुम्बिनी प्रादेशिक अस्पतालमा रोकिएको भवन निर्माणको काम पनि सुरु गर्न कानुनी अडचन हटेको बताउँदै अहिले सुरुमा 800 बेड क्षमताको भवन निर्माण कार्य सुरु हुन लागेको बताउनुभयो।
जुन 10 तले बिल्डिङ जसलाई हामी विशिष्टकृत अस्पताल सञ्चालनका लागि अन्तिममा यसलाई 1200 बेड बनाएर यहाँका यो भेगका मात्रै होइन कि योभन्दा बाहिरका क्षेत्रकालाई पनि यो ठाउँमा विशिष्टकृत सेवा दिने भनेर सुरु गरिएको हस्पिटलको सम्झौता पनि भइसकेको छ।
स्वास्थ्य सचिव जनार्दन पन्थीले लुम्बिनी प्रादेशिक अस्पतालमा नयाँ भवन बन्ने सम्झौतासँगै जनताको स्वास्थ्य सेवामा आमूल परिवर्तन हुने बताउनुभयो।
धेरैले के बुझ्नुहुन्छ भने स्वास्थ्य भने एउटा स्थिर कुरो हो, यो गरेपछि भइहाल्छ। Health is not a state, it is a dynamic process. स्वास्थ्यमा गर्ने कुरा दान, धर्म, यक्ष, मोक्ष हामीले सबै काम गरेका छौँ।
लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर सुदर्शन थापाले अस्पताल निर्माणको काम सुरु भएको बताउनुभयो। भवनको अगाडिको भागमा अत्याधुनिक ओपिडी, इमर्जेन्सी, इन्डोर सेवा लगायत रहने बताउनुभयो। साथै विशिष्टकृत ग्यास्ट्रो, न्युरो, कार्डियो लगायतका सबै विशेषज्ञ सेवा प्रदान गरिने पनि बताउनुभयो।
गौरवको योजनाको रूपमा अस्पताललाई विशिष्टीकृत सेवा दिने स्तरको रूपमा विकास गर्न मुख्य भवन भएको ठाउँमा 10 तले 700 बेड क्षमताको र 4 तले 100 बेड क्षमताको क्यान्सर उपचारको लागि अत्याधुनिक भवनको निर्माण कार्यको लागि सम्झौता भई निर्माण कार्य सुरु हुने क्रममा छ।
लुम्बिनी प्रादेशिक अस्पतालको निर्माणको ठेक्का पाएको आशिष क्यापसाइट र रेलिगेट कम्पनीले पुराना संरचनासहित साइट क्लियरेन्सको काम सुरु गरेको बताउनुभयो। उहाँले 6 अरब 50 करोडमा 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी सम्झौता भएको बताउनुभयो। भवनको माथि हेलिप्याड समेत निर्माण हुने तरिकाले भवन बनाइने भएको छ। समयमै अस्पतालका भौतिक संरचना निर्माण गर्नुपर्ने सरकारवालाहरूको माग रहेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
गाउँलाई नै होमस्टेका रूपमा विकास गरेपछि वीरेन्द्रनगरको करेखोलाको आफर नमुना बस्तीको आय आर्जनमा परिवर्तन आएको छ। स्थानीय उत्पादनका परिकारले अतिथिलाई स्वागत गर्दै सामूहिक आम्दानी, महिलाहरू रोजगार र स्थानीय संस्कृतिको संरक्षणमा होमस्टेले टेवा पुर्याएको छ।
वीरेन्द्रनगर नगरपालिकादेखि करिब 6 किलोमिटर दूरीमा छ आफर नमुना होमस्टे। वीरेन्द्रनगरको वडा नम्बर 3 मा पर्ने यस गाउँमा अभाव, बेरोजगारी, गरिबी जस्ता समस्या विगतमा रहँदै आएको थियो। अहिले त्यही गाउँ आफर नमुना गाउँका रूपमा परिचित छ। नमुना गाउँमा परिणत भएसँगै गाउँमा आउने पाहुनाका लागि होमस्टेको व्यवस्था गरिएको छ। आफर नमुना गाउँका 60 घरधुरी मध्ये 16 घरमा होमस्टे सञ्चालन गरिएको छ। होमस्टे सञ्चालनसँगै सबै घर परिवार आय आर्जनको बाटोमा लागेका छन्।
जिरो ब्यालेन्सबाट स्टार्ट गरे लगानी चाहिँ हाम्रो पहिला खासै होइन। 25% हाम्रो यहाँ कोषमा राखेर 75% जति हुन्छ त्यो चाहिँ हाम्रो डाइरेक्ट अब महिनामा 15-20 हजार एउटा घरमा जान्छ।
सिस्नोसँग मकैको ढिँडो, कोदोको सेलरोटीसँगै गाउँमा उत्पादन भएको साग, मोही, गोलभेडाको अचार र लोकल कुखुराको मासु होमस्टेमा पुग्ने पाहुनालाई स्थानीयले गर्ने सम्मान र सत्कार। साँझको बेला स्थानीय संस्कृति झल्किने टप्पा र मारुनी नाचमा रमाइलो गर्न पाउँदा आगन्तुकको मन लोभिने गर्छ। होमस्टे सञ्चालनमा आएपछि स्थानीय महिलाहरू स्वरोजगार बनेका छन्। घरमै बसेर अतिरिक्त आम्दानी हुन थालेपछि पुरुषहरूले पनि साथ दिइरहेका छन्।
अर्काको ज्याला मजदुरी गरेर अर्काको अरूको ठाउँमा गएर काम गर्नु पर्थ्यो भने चाहिँ अहिले अब हामी आफ्नै घरमा अनि परिवारहरूको सँगसँगै बसेर हामी केही आय आर्जन गर्न सकेका छौँ।
सुरुवातमा खासै चासो नदिएका स्थानीय जनप्रतिनिधिले अहिले आगन्तुकको आगमन बढ्न थालेपछि सहयोग गर्न थालेका छन्।
विशेष गरेर दलित बस्तीको रूपमा नै चिनिन्छ आफर बस्ती। 5 वर्षसम्म चाहिँ यो सहजै रूपले पाहुना यहाँ आउने खालको वातावरण बनाउने एउटा योजनामा पनि लागिराखेका छौँ।
स्थानीयले अब गाउँसम्म पुग्ने सडक कालोपत्रे, भेउटाहरू निर्माण र बगैँचा बनाउने तयारी गरेका छन्। एक दिनमा 40 जनालाई खाना सुताउन सक्ने क्षमता सुविधायुक्त हल होमस्टेमा रहेको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका मुख्य बजारहरूमा अस्तव्यस्त रूपमा टाँगिएका विभिन्न इन्टरनेट, केबल टेलिभिजन तथा टेलिफोनका तारहरू व्यवस्थापन गर्न सुरु गरिएको छ। बिजुलीका पोल नै नदेखिने गरी अस्तव्यस्त रूपमा विभिन्न प्रकारका तार राखिँदा बारम्बार बिजुलीका पोलमा आगलागी हुने गरेको र विद्युत अवरोध हुने गरेपछि घोराई उपमहानगरपालिका 15 को कार्यालयले आफ्नो वडाभित्रका बिजुलीका पोलको अव्यवस्थित तार हटाउन सम्बन्धित कार्यालयलाई निर्देशन दिएको थियो। घोराई 15 का वडा अध्यक्ष रमेश पाण्डेका अनुसार बजार क्षेत्र र चोक आसपासमा समेत ठूलो समस्यामा रूपमा रहेकाले यसलाई व्यवस्थापन गर्न लागि बताउनु भएको छ। अप्टिकल फाइबरको तारबाट काम सुरु भइसकेको र पुराना तारहरूले बजार क्षेत्रको सौन्दर्यकरणमा अवरोध भएपछि घोराई 14 र 15 वडामा पुराना र अलपत्र तारहरूको व्यवस्थापन गर्न लागि टेलिकम कार्यालय घोराईले जनाएको छ। दाङका झण्डै 500 किसानले व्यावसायिक रूपमा मौरी पालन गर्दै आएका छन्, तर किसानहरूले उत्पादन गरेको महले बजार पाएको छैन। मेहनत गरेर उत्पादन गरेको महले बजार नपाएपछि किसानहरू लगानी जोखिममा परेको भन्दै चिन्तित बनेका छन्।
विगत 6 वर्षदेखि दङ्गीशरण गाउँपालिका 4 बैबाङमा व्यावसायिक रूपमा मौरी पाल्दै आउनुभएका लालबहादुर केसीसँग अहिले 200 घार मौरी रहेका छन्। वार्षिक 50 क्विन्टल जति मह उत्पादन हुने र त्यो सबै बिक्री हुने गरेको छ। दाङ लगायत विभिन्न जिल्लामा मह पठाउने गरेको उहाँको भनाइ छ। प्रति किलो 500 देखि 1000 सम्ममा बिक्री हुने उहाँ बताउनुहुन्छ।
50 क्विन्टल जति उत्पादन हुन्छ। अर्घाखाँची, गुल्मी, कपिलवस्तु र सल्यान, प्युठान, रुकुम, रोल्पा, काठमाडौँ पनि जान्छ, पोखरा पनि जान्छ, बिक्री भइराखेको छ। 500 देखि 1000 रुपियाँसम्ममा जान्छ।
दङ्गीशरण 4मा रहेको वैदिक मौरी फर्मका सञ्चालक मधुसूदन केसीले अन्य किसानहरूले जस्तो आफूहरूले मह मात्र उत्पादन नगर्ने गरेको बताउनुहुन्छ। विभिन्न औषधिजन्य तथा सौन्दर्य वस्तु र मौरीको भेनमलाई मानिसको स्वास्थ्यसँग जोडेर थेरापी सञ्चालन गर्ने तयारी रहेको उहाँको भनाइ छ।
आम अन्य किसानहरूले उत्पादन गरेको जस्तो मह मात्रै उत्पादन गरिरहेका छैनौँ र हामीसँग झन्डै झन्डै एक दर्जनभन्दा बढी उत्पादनहरू आफ्नै मौरीको कच्चा पदार्थहरूलाई प्रयोग गरेर निर्माण गरेका छौँ। मौरीको भेनमलाई पनि त्यसको स्वास्थ्यसँग जोडेर, थेरापीसँग जोडेर परिचालन गर्ने अर्को थप रणनीति पनि ल्याएका छौँ।
शान्तिनगर गाउँपालिका 5 रङ्गैजाका सञ्जय भण्डारीले विगत 18 वर्षदेखि व्यावसायिक रूपमा मौरी पाल्दै आउनुभएको छ। विगत एक वर्षदेखिको 1.5 टन महले बजार पाउन सकेको छैन। उहाँले 200 घार मौरीबाट अहिले 70 घार मौरी पाल्दै आउनुभएको छ। तर अहिले थोरै मौरी पालेर उत्पादन भएको महले पनि बजार पाउन गाह्रो हुने उहाँ बताउनुहुन्छ।
मेरो 200 घारसम्म पुगेको थियो, त्यो घटाउँदै आएर लगभग 60-70 घारको आसपासमा छ। मसँग त पोहोर सालकै मह लगभग लगभग 1 टन 1.5 टनभन्दा बढी स्टक छ।
पछिल्लो समय भारतबाट आउने महले गर्दा यहाँका किसानहरूले उत्पादन गरेको महले बजार पाउन सकेको छैन। अब किसानहरूले मह मात्र नभई मह प्रयोग गरेर अन्य वस्तु उत्पादनमा ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङमा मह उत्पादन राम्रो भए पनि बजार नपाउँदा किसानको लगानी डुब्ने खतरा छ। त्यसैले आज हामीले उत्पादित वस्तुको बजारीकरणका लागि के गर्नु पर्ला भनेर दाङका किसानलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
बाहिरदेखि आयात हुनाको कारणले हो त्यो त्यस्तो भएको। किनभने बाहिरदेखि आउँदाखेरि अब भन्सार पनि खै कसरी गरेर आउँदैछ थाहा भएन, तर हाम्रो सामानहरूले चाहिँ के अरे हाम्रो दुःख गरी गरी उनीहरूको श्रमहरू सबै खेर जान्छ सर, कुहिएर गइरहेको छ। सरकारले राम्रो गरेको मेहनतको प्रतिफल राम्रोसँग दिएको भए राम्रो हुन्थ्यो सर।
यसको बजारे पनि नभएर जस्तो पनि लाग्छ, जस्तो हाम्रो बिक्री पनि हुँदैन, कममा पनि बिक्री हुन्छ, यातायातको पनि कारणले पनि हुन्छ। एउटा व्यवस्थापन गरिदिएको अब सजिलै गरी बिक्री गर्न सकिन्छ नि। अब यहाँदेखि बोक्यो अनि बजार गयो, बिक्री गर्दा गर्दा ठगाइ पनि लाग्छ, त्यस्तो पनि समस्या छ हाम्रो गाउँघरमा।
त्यही भएर बाहिरको त बन्द गरिदिने, नभएको चिज मात्रै मगाउने, यहाँ भएको चिज हाम्रो बिक्री हुनु पर्यो। किनभने कोहेर गइराखेको हुन्छ बजारमा, हामीले बेच्ने कुनै पनि मूल्य पाउन्नौँ। हामीले दुःख गऱ्यो गऱ्यो लास्टमा कोहेर फाल्ने अवस्था आउँछ। प्रत्येक केजीमा यति केजी रुपियाँ बापत त्यहाँ हुन्छ, त्यहाँ हाम्रो त हुँदै हुन्न। किनभने चाहिँ हामीले बेच्न गएको मूल्य उहाँहरूले यतिमा दिनुहोस् है भन्छन्, तर हामीले यति रुपियाँ किलो हो यति रुपियाँमा राख्नुहोस् भन्ने हाम्रो हुँदैन कि।
राज्यले कम्तीमा पनि तेस्रो मुलुकबाट के अरे भारतबाट आउने अथवा चाइनाबाट आउने प्रतिबन्ध लगाइदिएर रोकेर यहाँको उत्पादनलाई स्थानीय लगाइदिने बित्तिकै स्थानीय उत्पादन बजारमा स्वतः गइहाल्छ। र अर्को कुरो प्रत्येक पालिकाहरूले अर्ग्यानिकको लागि अलग बजार बनाइदिने, त्यसको सटरहरू बनाइदिने, एउटा अनुदानमा त्यो दिने र अनुदानमा मलहरू दियो भने चाहिँ, मल बिउ दियो भने चाहिँ किसानहरूले कम्पिटिसन गर्न सक्छन्। र एउटा चिस्यान केन्द्र ठाउँ ठाउँमा भयो भने पनि आफ्नो उत्पादन त्यहाँ राख्न सक्छन्। तेस्रो मुलुकबाट बाहिर मुलुकबाट आउने के खाद्यान्नलाई रोक्ने गर्नुपर्छ र त्यहाँ विषादीहरू पनि हेरिनुपर्छ।
35 वर्ष अघि निर्माण सुरु भएको राष्ट्रिय गौरवको बबई सिँचाइ आयोजनाको काम बजेट अभावमा अलपत्र बनेको छ। बजेट अभावकै कारण लक्ष्यभित्र सम्पन्न हुने सम्भावना न्यून हुँदै गएको छ। आर्थिक वर्ष 2082-83 मा आयोजना सम्पन्न गर्ने लक्ष्य रहे पनि बजेट अभावमा स्वीकृत गुरु योजना अनुसार समयभित्र पूरा नहुने आयोजना कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा आयोजनाका लागि 63 करोड 1 लाख बजेट निकासा भएको थियो। त्यसमध्ये हालसम्म 51 करोडभन्दा बढी रकम खर्च भइसकेको छ। आयोजनाले चालु आर्थिक वर्षका लागि 1 अर्ब 50 करोड रकम माग गरे पनि 63 करोड 1 लाख निकासा भएको छ। गत आर्थिक वर्षदेखि माग अनुसार बजेट निकासा नहुँदा नहरको ठेक्का लिएका निर्माण व्यवसायीले भुक्तानी पाउनुपर्ने 25 करोड रुपियाँ समेत पाएका थिएनन्। चालु आर्थिक वर्षमा निकासा भएको 63 करोड 1 लाख मध्ये 25 करोड मात्रै भुक्तानी दिएपछि आयोजनाको काम प्रभावित भएको छ। माग अनुसार बजेट निकासी नहुँदा चालु आर्थिक वर्षमा गर्नुपर्ने काम सक्ने अवस्था नरहेको आयोजना प्रमुख सुशील देवकोटाले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान महिना आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा मुस्लिम समुदायका मानिसहरू दिनभर निराहार व्रत बस्छन्। बिहानको नमाज पढेपछि सुरु भएको रोजा व्रत बेलुकाको नमाज सुनेर मात्रै खाने चलन रहेको छ। रोजाको समय सूर्य उदाउने र अस्ताउने तालिका अनुसार तय हुने गर्दछ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि मात्रै खाना खाने परम्परा रहेको छ। उर्दू पात्रो अनुसार हिजरी सम्वतको रमजान नवौं महिना हो। रमजानमै मुस्लिमको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको मानिन्छ। यही महिनामा नै अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास गरिन्छ। शरीरलाई शुद्ध राखेर मात्र रोजा बस्नुपर्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यस पर्वमा मुस्लिमहरूले रोजा बस्नुलाई गर्वका रूपमा लिने गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारका विभिन्न गतिविधिहरू समेटिएको सुन्दर सुदूरपश्चिम कार्यक्रम सञ्चालन हुने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरबाट प्रदेश सरकारले गरेका गतिविधिहरू र असल अभ्यासहरू समेटिएको कार्यक्रम प्रसारण हुने भएको हो। आज आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा कार्यक्रम प्रसारण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। मन्त्रालयका सहसचिव विश्वदीप बेसरा र एनटिभी कोहलपुरका प्रमुख विजय वर्माले कार्यक्रम प्रसारण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता कार्यक्रममा प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्ट र मन्त्रालयका सचिव सुशील वैद्य लगायत एनटिभी कर्मीहरूको उपस्थिति रहेको थियो। चालु आर्थिक वर्षको बजेटबाट प्रदेश सरकारले गरेका काम कारबाही, विकास निर्माण लगायतका विविध विषयवस्तुहरू समेटिएको सुन्दर सुदूरपश्चिम कार्यक्रम एनटिभी कोहलपुर र एनटिभी न्युजमा प्रसारण हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। इस्लामको पवित्र महिना रमजानमा पनि इजरायली सेना र हमास विद्रोहीबीच गाजामा युद्ध जारी रहेको छ। रमजान अघि युद्धविराम हुने अपेक्षाका साथ मध्यस्थकर्ताहरूले गरेका सबै प्रयास विफल भएका छन्। युद्धका कारण भोकमरीको अवस्थामा पुगेका गाजावासीमाथि इजरायलले निरन्तर आक्रमण गरिरहेको छ। खाद्य सामग्री बोकेको जहाज गाजामा आउन लागेको खबर सार्वजनिक भएसँगै खाद्यान्न सहायताका लागि कुरिरहेकाहरूले इजरायलको आक्रमणमा परेका छन्। इजरायली सेनाले गाजा सहरको दक्षिणी भागमा आक्रमण गर्दा 7 जनाको ज्यान गएको पछिल्लो विवरण छ भने 20 जनाभन्दा बढी घाइते भएका छन्। खाना र औषधिमा इजरायली प्रतिबन्धले गाजामा भोकमरी र अनिकाल निम्त्याएको छ। भोकमरीकै कारण 25 जना प्यालेस्टाइनी नागरिकहरूको ज्यान गइसकेको छ। अब आर्थिक समाचार। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 58.58 अङ्कले बढेर 2111.24 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बीमा समूह, होटल तथा पर्यटन, माइक्रो फाइनान्स, उत्पादन तथा प्रशोधन, विकास बैंक समूहको शेयर उच्च अङ्कले उकालो लागेको हो। बजार उच्च अङ्कले बढेको दिन हिमालयन बैंकको म्युचुअल फन्ड भने 2.5% घटेको छ। आज 1 करोड 6 लाख किता शेयर 4 अर्ब 55 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 37 करोड 19 लाख रुपियाँको सेयर आज किनबेच भएका छन्। अब खेलकुद समाचार। हङकङमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधिका लागि नेपाल र पपुवा न्युगिनी PNG बीच भिडन्त हुनेछ। नेपाल र PNG बीचको फाइनल खेल भोलि हुनेछ। यसअघि भोलि बिहान हङकङ र हङकङ ए टोलीबीच तेस्रो स्थानका लागि पनि खेल हुनेछ। आज खेलिएको दोस्रो खेलमा आयोजक हङकङमाथि 10 विकेटको सजिलो जित हात पार्दै PNG श्रृङ्खलाको फाइनलमा पुगेको हो। यसअघि आज नै खेलिएको पहिलो खेलमा नेपालले PNGलाई 85 रनको फराकिलो अन्तरले हराएको थियो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 198 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको PNGले भने 16.1 ओभरमा अल आउट हुनुअघि 113 रन मात्र बनाउन सकेको थियो। नेपाली टोलीको जितमा कुशल भुर्तेलले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। अब मौसम।
हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम आज सामान्यतया सफा रहेको छ। आज राति पनि कर्णाली र सुदूरपश्चिम लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्ता समीकरणको प्रभावले अल्पमतमा परेको लुम्बिनी प्रदेश सरकार पर्ख र हेरको अवस्थामा तत्काल नयाँ कदम नचाल्ने मुख्यमन्त्रीको मनस्थिति। लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेश गौरवको योजना अन्तर्गत विकास गर्ने तयारी, 1200 शैय्याको 10 तले भवन निर्माणको प्रक्रिया सुरु। मौरी पालनमा उर्वर दाङमा 500 कृषकहरूको व्यावसायिक लगानी, तर उत्पादित महले समयमै बजार नपाएपछि लगानी डुब्ने जोखिम। इस्लामको पवित्र महिना रमजानमा पनि इजरायली सेना र हमास विद्रोहीबीच गाजामा युद्ध जारी, युद्ध विरामका सबै प्रयासहरू विफल। र हङकङमा जारी त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको उपाधिका लागि नेपाल र पपुवा न्युगिनी प्रतिस्पर्धामा भोलि हुने खेलमा नेपाललाई उपाधि जित्ने अवसर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।